नमस्ते, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउनु भनेको तपाईहरुलाई फ्लोचार्ट भन्ने टपिक हो। र यसमा के के कभर गर्छु भन्दाखेरि म यो आजको भिडियोमा फ्लोचार्ट भनेको के हो र यसको एडभान्टेज भनेको के हो र यसको डिसएडभान्टेज भनेको के हो र टाइम बच्यो भने हामी के हेर्छौँ त अर्को पनि यसको हामीले सिम्बल्सहरूको बारेमा मैले पुरानो भिडियो बनाइसकेको छु। यदि त्यो तपाईहरुलाई डिटेलमा बुझ्न मन लागेमा, एक्जामको फोकस भएर हेर्न मन लागेमा त्यो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यसमा सबै कुराहरू एक्सप्लेन गरिसकेको छु कि हामी एक्जाममा कसरी लेख्ने, एक्जाममा कस्तो क्वेसनहरू आउँछ र फ्लोचार्ट भनेको के हो, त्यसका सिम्बलहरू र यसमा भएको यो कुन टपिकमा कसरी सोध्न सक्छ, सबै कुराहरू मैले पुरानो भिडियोमा डिस्कस गरेको छु। र यसमा म के गर्छु भन्दाखेरि फ्लोचार्ट भनेको के हो र यसको एडभान्टेज र डिसएडभान्टेज कुराहरू चाहिँ म यसमा फोकस गर्छु। ल अब हामी कहाँ जाऊँ त, फ्लोचार्ट भन्ने टपिकतिर जाऊँ। ल फ्लोचार्टमा चाहिँ अब म यसमा के डिस्कस गर्छु भन्दाखेरि मैले भने नि फ्लोचार्ट भनेको के हो र एडभान्टेज डिसएडभान्टेज। तपाईँले पुरै डिटेल के धेरै डिटेलमा जानु मन लाग्यो योभन्दा पहिलेको भिडियो हेर्नुहोस् है। ल अब के गरौँ त, फ्लोचार्ट भनेको के हो, यो भनेको के हो त हाम्रो डायग्रामिक, एकछिन यो म मेट्छु है। फ्लोचार्ट भनेको के हो त, डायग्रामेटिकल और पिक्टोरियल फर्म हो। Diagrammatical or pictorial form. Diagrammatical or pictorial form किन भन्यो यसलाई, किन भनेदेखि हामीले फ्लो चार्टमा के गरिरहन्छौँ त, डायग्रामहरू बनाइरहेको हुन्छौँ, अर्को पिक्चरहरू बनाइरहन्छौँ। तर यो के को लागि डायग्राम र पिक्चर बनाउँछौँ त, यो फर्म हो है, to solve a problem. To solve a problem के को लागि हो त, हामीले चित्र र डायग्रामहरू बनाउँछौँ के को लागि, प्रब्लम सल्भ गर्नको लागि। कस्तो म्यानरमा, इन प्रोसिड्युरल, युजिङ प्रोसिड्युर हो। हेर त कस्तो सजिलो छ नि फ्लो चार्टको डेफिनेसन। त्यो भनेको के हो त, diagrammatical or pictorial form to solve a problem using procedure हो। कति सजिलो छ त। ए हामी प्रब्लम त सल्भ गर्ने हो, के हेल्प गरेर, चित्रहरूको हेल्प गरेर, केमा बसेर त हाम्रो एउटा प्रोसिजर भनेको एउटा वर्क फ्लो के, एउटा हाम्रो प्रोसिजर भनेको के हो भन्दाखेरि एउटा काम गर्ने शैली हुन्छ नि, हो त्यसलाई प्रोसिजर भन्छ कि। स्टेप बाई स्टेप गरिन्छ नि, त्यसलाई के भनिन्छ त, प्रोसिडर हो। फ्लो चार्ट भनेको के रहेछ त, हामीले डायग्राम वा पिक्चर युज गरेर प्रब्लम सोल्भ गर्ने प्रोसेस हो, जुन प्रोसेस कस्तो हो त, स्टेप बाई स्टेप हो। प्रोसिजर भनेको स्टेप बाई स्टेप हो है। ल अब हामी कहाँ बढ्छौँ त, एडभान्टेज अफ फ्लो चार्ट र डिसएडभान्टेज अफ फ्लो चार्ट। र हामीलाई एक्जाममा कसरी क्वेसन सोधिरहेको हुन्छ भन्दाखेरि what are the, सिधै सोध्छ what is flow chart and what are the advantage and disadvantage of the flow chart हो, त्यसरी सोधिरहेको हुन्छ। अनि हामीले के गर्छौँ त, सुरुमा फ्लो चार्ट भनेको के हो त्यसको डेफिनेसन दिन्छौँ, त्यसपछि के लेख्छौँ त त्यसको एडभान्टेज र डिसएडभान्टेज। ल म यहाँ आएँ है। अब के गर्नुपर्छ त अब हामीले हेरौँ। अब के सबसे अगाडि हामी डिस्कस गर्छौँ त एडभान्टेजेस अफ फ्लो चार्ट। ल हेरौँ त एडभान्टेज अफ फ्लो चार्टमा के हुन्छ, यसले के, यसमा हामी के डिस्कस गर्छौँ त, फ्लो चार्ट युज गर्दाखेरि हामीलाई के के फाइदा हुन्छ, हामीलाई के के कुरा राम्रो हुन्छ होइन, यो सबै कुराहरू हामी के गर्छौँ त अब डिस्कस गर्छौँ है। ल फर्स्ट एडभान्टेज यसको के हो त, कम्युनिकेसन। सेकेन्ड के हो त, इफेक्टिभ एनालाइसिस। थर्ड के हो त हाम्रो प्रोपर डकुमेन्टेसन। फोर्थ के हो हाम्रो इफिसियन्ट कोडिङ। फिफ्थमा हाम्रो के छ त, प्रोपर डिबगिङ। ल यी सबै के हुन् त हाम्रो एडभान्टेज अफ फ्लो चार्ट हो। र यो टर्महरूलाई म के गर्छु वा हामीले पोइन्टहरू भन्छौँ नि, यो पोइन्टले म थोरै डिस्क्राइब गरिदिन्छु, जसले के हुन्छ त तिमीलाई बुझ्न सजिलो हुन्छ क्या। हेर अब फर्स्ट एडभान्टेज के छ त हाम्रो? कम्युनिकेसन। कम्युनिकेसन किन एडभान्टेज हो त फ्लो चार्टको? हो, फ्लो चार्ट बनाउँदा हामीले के बनाउँछ त? पिक्चरहरू युज गरिरहेको हुन्छौँ क्या। पिक्चरहरू यसरी एकछिन ल, पिक्चरहरू युज गरिरहेको हुन्छौँ। हेर न, पिक्चरहरू यसरी कनेक्ट हुन्छ, स्टार्ट हुन्छ। कुनै मानव यस्तो एउटा पिक्चर छ है, लास्टमा के छ? इन्ड भएको छ है, यहाँनिर कन्डिसन चेक भएको छ। मानौँ जस्तो मैले यहाँनिर एउटा बनाएँ कि यहाँनिर कन्डिसन चेक भएको छ, यहाँ प्रोसेस भएको छ। ल यहाँनिर यसरी मानौँ कुनै एउटा यस्तो फ्लो चार्ट छ, हेर न। अब हाम्रो कम्युनिकेसन किन एडभान्टेज हो त फ्लो चार्टको? के हुनसक्छ त हामीले केही पनि नपढिकन सिधै माथिबाट हेरेर बुझ्न सक्छौँ क्या, एहे यसरी काम गरिरहेछ हो। यसले के भयो त हामीलाई ठ्याक्कै बुझ्न सजिलो भयो क्या। हेर न, यो पार्टले योसँग कम्युनिकेसन गर्न के भइरहेछ भनेर बुझ्न हामीलाई सजिलो भयो नि त। अब जस्तै हामीले पढिरहेछौँ, लेखा हुन्छ नि टेक्स्टहरू, जस्तै हामीले कथा सुन्छौँ नि, हो कथा सुनेकोमा र फिल्म हेऱ्यो, त्यही कथालाई हामीले फिल्ममा हेऱ्यौँ भने के हुन्छ त? एकदम सजिलो हुन्छ नि त्यो बुझ्न। हो, यसले के देखाइरहेछ भन्दाखेरि कम्युनिकेसन किन एडभान्टेज हो भन्दाखेरि हामीले टेक्स्टमा भन्दाखेरि पिक्चर हेर्दाखेरि हामीलाई के हुन्छ त? सजिलो हुन्छ बुझ्नको लागि। अर्को के छ त हाम्रो? Effective analysis. म कलर चेन्ज गर्छु, हेर। अब इफेक्टिभ एनालाइसिस भनेको के हो त? एनालाइसिस भनेको के हो पहिला हामीले बुझ्नुपर्छ। त्यो भनेको के हो त? हामीले यसको बारेमा रिसर्च जस्तो नभनौँ, तर के गर्नु त? खोज तलास गर्नु हो, पुरै चलाएर हेर्नु हो क्या, यसको बारेमा सङ्कल्प गर्नु हो क्या, त्यो भनेको खोज्नु हो यसको बारेमा हो। यसले के गर्छ? इफेक्टिभ एनालाइसिस किन एडभान्टेज हो त? यसले के गर्छ त? जस्तो हामीले चित्र हेऱ्यौँ भने नि हामीले बुझ्न एकदम सजिलो हुन्छ क्या, र कहीँ पनि मिस्टेक छ भने पत्ता लगाउन सजिलो हुन्छ। त्यस कारणले के हो त? इफेक्टिभ एनालाइसिस हाम्रो लागि के हो त? एडभान्टेज हो। अर्को भनेको प्रोपर डकुमेन्टेसन हो। प्रोपर डकुमेन्टेसन किन यसको एडभान्टेज हो त? हामीलाई अब जस्तै डकुमेन्टेसन हामीलाई अब साइन्स के पढिरहेको हुन्छौँ नि त हामीले बुक, त्यसमा हेर न टेक्स्टमा जति कुरा लेखेँ नि तिमीलाई पढ्न अलिक गाह्रो हुन्छ होइन, तर फिगर हेर्छौ नि पिक्चर ठ्याक्कै बुझ्छौ के, त्यो के गरे हो त? डकुमेन्टेसन गरे हो के हो। अब फ्लो चार्ट भयो भने के हुन्छ त? डकुमेन्टेसनको क्वालिटी बढ्छ र बुझ्न पनि सजिलो हुन्छ है। ए बुझ। त्यसपछि के छ त अर्को? Efficient coding. हेर न, कोडिङ पनि के भएर जान्छ त? इफिसियन्ट। किन भनेदेखि अब हामी टेक्स्ट पढेर बुझ्नुभन्दा ठ्याक्क पिक्चर हेर्ने बित्तिकै ए यहाँनिर यो रहेछ, यहाँनिर यो रहेछ भनेर हामीले बुझ्छौँ र बुझेपछि के हुन्छ त? कोडिङ गर्न वा सफ्टवेयर बनाउनु के हुन्छ हामीलाई एकदम इजी पनि हुन्छ। अर्को के छ त हाम्रो? Proper debugging. डिबगिङ भनेको के हो त? बग हटाउनु हो। बग हटाउनु भनेको के हो? इररहरू हटाउनु हो। खराब जुन हाम्रो प्रोग्राममा सफ्टवेयरमा खराब कुरा हुन्छ नि त्यसलाई के गर्नु हो त? हटाउनु हो। त्यसलाई के भन्छ हामी? Proper debugging. र फ्लो चार्टले कसरी हेल्प गरिरहेको हुन्छ भनेदेखि जस्तो अहिले हामी यहाँनिर कोडिङ गरिरहेको छौँ नि यो कम्पोनेन्टको हो, अब यसले के देखाउँछ भन्दाखेरि यहाँबाट इनपुट आउँछ, यहाँबाट आउटपुट जान्छ हो। यसरी अब के भयो त हाम्रो लागि ठ्याक्क टेस्ट गर्न नि सजिलो भयो, टेस्ट गर्न सजिलो भयो नि त। अब हामी के गर्छौँ त? यताउता सबै टेस्ट गर्दैनौँ, यसको लागि हामी पिक्चरहरू के टेस्ट गर्छौँ त? यो कम्पोनेन्टको एउटा यताको छ, एउटा यताको छ, दुईवटा कुरा टेस्ट गर्छौँ र के हुन्छ त? हाम्रो टाइम बच्छ हो। यसरी के हुन्छ हाम्रो एडभान्टेज हो। यसरी चाहिँ हामीले के भइरहन्छ त? फ्लो चार्टले हामीलाई के अरे सफ्टवेयर बनाउने बेला हामीले के गरेर हुन्छ त? हेल्प गरेर हुन्छ। अब हाम्रो के छ त अर्को नेक्स्ट? Disadvantages of flow chart. के हो त यो भनेको? Disadvantage of flow chart. यसको मिनिङ के हो त? हामीले फ्लो चार्ट गर्दाखेरि चाहिँ हामीलाई के के खराबी हुनसक्छ, के के नोक्सान हुनसक्छ, युज गर्दाखेरि हामीले के के कुराहरू गुमाउँछौँ, लगभग लगभग त्यो कुराहरू के हुन्छन् त? सबै डिसएडभान्टेजेसमा पर्छन्। यो भनेको के हो त? फ्लो चार्ट युज गर्नुको बेफाइदाहरू। सबसे सुरुको बेफाइदा भनेको के हो त हाम्रो? सबसे सुरुमा कम्प्लेक्स भयो भने के हुन्छ त? हाम्रो गाह्रो हुन्छ है। जस्तै हाम्रो फ्लो चार्ट हामीले बनाउँछौँ नि, यो हामीले के को लागि बनाउँछौँ त? सानोतिनो प्रोग्राम वा मिडल लेभल प्रोग्राम बनायो भने सजिलो हुन्छ। जस्तै अब ठुलो ठुलो सिस्टम बनाउनु परेमा वा ठुलो सफ्टवेयर बनाउनु परेमा फ्लो चार्ट के हुनसक्छ बनाउनु हामीलाई कम्प्लेक्स हुनसक्छ। किन भनेदेखि धेरै यसको के हुनसक्छ त? कम्पोनेन्टहरू जुन के हुन सक्छन् एउटा नर्मल पेपरमा अट्न सक्दैन नि त। अब यत्रो फ्लो चार्ट भयो भने त अट्न सक्ला, अब तिम्रो 3-4 हातको फ्लो चार्ट भयो भने त तिम्रो पेपरमा अट्न सक्छ? सक्दैन नि।
र अर्को के हुन्छ त, तिम्रो कम्प्लेक्स पनि हुन्छ कि त्यसलाई डिजाइन गर्न। यसको डिसएडभान्टेज भनेको के हो त? कम्प्लेक्स डिजाइन के त, in case of large system वा लार्जर कम्प्लेक्स सिस्टम। ठुलो भनौँ एकदम गाह्रो सिस्टम भयो भने के हुनसक्छ त, यो फ्लो चार्ट बनाउन धेरै गाह्रो हुनसक्छ र टाइम कन्ज्युमिङ पनि हुनसक्छ है। अर्को भनेको के हो, मैले अगाडि नै भनिदिइहालेँ, टाइम कन्ज्युमिङ। किन त यो हामीले बनाउन के गर्नुपर्छ त, धेरै कुराहरू पेपरहरू कलेक्ट गर्नुपर्छ, मेटेरियलहरू, पैसाहरू पनि हुन्छ, यताउता किन्न जानु पर्यो होइन, सबै कुराहरू पर्छन्। र बनाउँदा पनि के हुन्छ त, हामीले फ्रेस बनाउनु पर्छ र एकदम करेक्ट बनाउनु पर्छ, गल्ती नभएको बनाउनु पर्छ, जसले गर्दा के हुन्छ त, हाम्रो सर्टेन टाइमहरू यसले के गर्छ, लस गराउँछ। त्यस कारणले डिसएडभान्टेज भनेको के हो त, यसले हाम्रो टाइम के गर्यो, कन्ज्युम गर्यो। अर्को हामीले के छ त, थर्डमा के छ त, मोडिफिकेसन। मोडिफिकेसन भन्दा म अल्टर is difficult. जस्तै तिमीले फ्लो चार्टहरू बनाउँछौ नि, अब फ्लो चार्ट माने यस्तो फिगर बनायो होइन, यो त सानो छ, मानौँ अब यस्तो यहाँनिर अरू पनि धेरै कम्पोनेन्टहरू होला होइन, यसरी जोड्या होला, मानौँ यसरी जोड्या हुन्छन् होइन। र तिमीलाई के गर्नु पऱ्यो भनेदेखि अब यहाँनिर अरू नयाँ कुराहरू थप्नु पऱ्यो क्या। अब थप्दाखेरि यहाँनिर तिम्रो अट्छ त, जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि, जस्तै तिम्रो यहाँनिर तिमीले के गर्नु खोज्यौ त, केही नयाँ कुराहरू थप्न खोज्यौ। अब यहाँ हेर न तिम्रो पानामा, अब के अरे ल्यापटप भयो भने त तिमीले धेरै कुराहरू गर्न सक्छौ, के गरी पानाहरू छ एकछिन है। जस्तै यहाँनिर तिम्रो के हुनसक्छ, कपीको पाना छ भनेदेखि यहाँनिर के हुनसक्छ, तिमीले मोडिफाई गर्न गाह्रो हुनसक्छ वा के गर्नुपर्छ। अल्टर भनेको केही पनि होइन के, अल्टर भनेको चेन्जेसहरू हो के। तिमीलाई यहाँनिर केही चेन्जेस गर्न मन लाग्यो भने के हुनसक्छ त, डिफिकल्ट हुनसक्छ हो। जस्तै यसलाई के गर्नु पऱ्यो, हल्का साइज बढाउनु पऱ्यो, वा यसलाई के गर्नु पऱ्यो त, नयाँ कम्पोनेन्टहरू थप्नु पऱ्यो, के हुनसक्छ, डिफिकल्ट हुनसक्छ। र अर्को प्रब्लम भनेको के हो, थप्ने बेला कहिले के हुनसक्छ त, मानव यहाँनिर अब यति स्पेस के भयो त्यसलाई अटेन, अब तिमीले के गर्नुपर्छ त, अर्को पानामा गएर बनाउनु पर्छ, पर्छ कि पर्दैन, पर्छ नि हो। अब यसले के बनायो, के गर्यो भनेदेखि बेफाइदा हामीलाई केही चेन्जेस गर्नु पऱ्यो भने के गर्नुपर्ने हुन्छ त, फ्लो चार्ट सुरुदेखि सबै बनाउनु पर्ने हुन्छ र त्योभन्दा के चाहिन्छ त, लार्ज साइज अफ पेपर चाहिन्छ। यसले के भयो त हाम्रो, एकछिन है, हाम्रो के भयो त, एक त टाइम कन्ज्युमिङ भयो, अर्को भनेको के हो त हाम्रो, यसले के गर्यो हामीलाई फेरिदेखि बनाउनु पर्यो, त्यसले गर्दा के भयो त हाम्रो यो फोटोहरू पनि लस भयो। ए स्क्रोल भएर अर्कैतिर गएछ है, हेर न स्क्रोल भएर कता कता गएछ होइन। ल आउँदैछ यतै, ल आयो होइन। ल यति भनेको के हो त सबै यसका डिसएडभान्टेजहरू। यो भनेको के हो त, हामीले फ्लो चार्ट युज गर्दाखेरि हामीलाई के के घाटा हुनसक्छ त्यो कुराहरू भयो। अर्को भनेको के बेफाइदा हुनसक्छ हामीलाई, एल्गोरिदम लेख्न त के हुनसक्छ हामीलाई इजी हुनसक्छ, तर फ्लो चार्ट बनाउन हामीलाई के चाहिन्छ त, कपी पेन्सिल होइन, धेरै कुराहरू। अब तिमीले जियोमेट्रिक सेपहरू बनाउनु पर्ने हुन्छ होइन, त्यसको लागि के चाहिन सक्छ त, extra tool is required. Extra टुलहरू scale, pencil, pain, paper धेरै चाहिन सक्छ है। एक्स्ट्रा टुल is required हो। एक्स्ट्रा टुल मात्र नभएर के हुनसक्छ त हामीलाई त्यो के अरे टुल बनाउनुको लागि हामीलाई के चाहिन्छ त, स्किल पनि चाहिन्छ नि हो, त्यस्तो म्यान पावर पनि चाहिन्छ नि हो। त्यो के हो त यसको डिसएडभान्टेज हो। एल्गोरिदममा के हुनसक्छ, नर्मल मान्छेहरूले पनि कथा जस्तो पनि लेखेर लेख्यो भने त्यो के भयो एल्गोरिदम। तर फ्लो चार्ट कस्तो हुन्छ, स्पेसिफिक हुन्छ। यसलाई के गर्नु पर्यो, यसको लागि त्यही अनुसार यसको सेपहरू पनि उस्तै युज गर्नु पर्यो, यसको प्रोपर एउटा फ्लो हुन्छ त्यो सबै युज गर्नुपर्छ। त्यस कारणले के भयो त्यो डिसएडभान्टेज। किन भनेदेखि हामीलाई एक्स्ट्रा टुलहरू चाहियो नि त, त्यसमा हामीलाई के हुन्छ त पैसा हाम्रो वेस्ट भयो, किन्नु पर्यो होइन, किन्न जाँदा टाइम पनि वेस्ट हुन्छ, अरू धेरै कुरा आउनसक्छ है। अर्को भनेको के हो त डिसएडभान्टेज, यसको बेफाइदा भनेको यो के हो त एउटा भिजुअलाइजेसन मात्र हो। भिजुअलाइजेसन भनेको के हो त, जस्तो हामीले यसलाई चाहिँ बुझ्न मात्र सक्छौँ यस्तो हुन्छ भनेर। यसले के गर्छ त हाम्रो प्रोग्रामको जस्तो के काम गर्छ गर्दैन। जस्तै हामीले कम्प्युटरकै फ्लो चार्ट बनायो भने के गर्छौँ त, जस्तै यहाँ हेर न फ्लो चार्ट जस्तो मैले बेसिक बनाएँ है, यो के भयो इनपुट भयो, प्रोसेसिङ सिपियु भयो, यो आउटपुट भयो। मानौ यस्तो एउटा के भयो त्यो फ्लो चार्ट जस्तै मानौ एउटा डायग्रामिक टुल भयो। अब यसले के देखाउँछ त कम्प्युटरको एउटा स्ट्रक्चर देखाउँछ, एउटा भिजुअल देखाउँछ।
तर यसले रियल प्रोग्राम जस्तो काम गर्न सक्छ, रियल सिस्टम जस्तो सक्दैन हो। त्यो भनेको के हो? त्यसको बेफाइदा हो, बुझ्यौ? त्यो भनेको के हो? Disadvantages. Visualization is only done, हैन, भयो हैन। हो, भिजुअलाइजेसन मात्र हुन्छ, यसले के गर्छ त? रियल प्रोग्राम वा सिस्टम जस्तो काम गर्दैन। यति गर्दाखेरि फ्लो चार्ट पनि हाम्रो के भयो? सक्यो। हामी के गर्छौँ त अब? कहाँ जान्छौँ? प्रोग्राम डकुमेन्टेसनमा। ल, के हो त? प्रोग्राम डकुमेन्टेसन, बुझ्यो हैन? Program documentation. त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त? प्रोग्राम भनेको के हो, डकुमेन्टेसन भनेको के हो? हो, प्रोग्राम भनेको के हो त? Set of instruction to perform a certain operation. Program भनेको केही पनि होइन के, इन्स्ट्रक्सनहरूको कलेक्सन हो जसले के मद्दत गर्छ त हामीलाई कुनै पनि अपरेसनहरू गर्नको लागि। अपरेसन भनेको जे नि हुनसक्छ, जोड घटाउ गुणा भागा होइन, अरू पनि धेरै क्यालकुलेसनहरू छन्, लजिकल पनि। जस यति बुझौँ, प्रोग्राम भनेको कलेक्सन अफ इन्स्ट्रक्सन हो जसले एउटा अपरेसन फलो गर्छ, अपरेसन कम्प्लिट गर्छ। अर्को के छ त हाम्रो? डकुमेन्टेसन। डकुमेन्टेसन भनेको के हो त? हामीले कुनै पनि कुराको डकुमेन्टेसन भन्नाले के बुझिन्छ त? सबै कुरालाई के गर्नु हो त? कलेक्ट गरेर के हो त? सबै कुरालाई कलेक्ट गरेर एउटा जुन प्रोपर अर्गनाइजेसन गर्नु हो के हो त? सबैलाई मिलाएर समग्रमा राख्ने कामलाई हामी के भन्छौँ? डकुमेन्टेसन। बुझ्यो होइन? डकुमेन्टेसन भन्ने के रहेछ त? हामीले जति पनि हाम्रो छन् नि, हामीले कुनै केही कुराको पनि डकुमेन्टेसन गर्नु भनेको त्योसँग रिलेटेड सबै इन्फर्मेसनहरू हामीले के गर्नु हो त? कलेक्ट गरेर जम्मा पारेर एउटा प्रोपर वेमा के गर्नु हो त? म्यानेज गरेर रिप्रेजेन्ट गरिने मेथडलाई के भन्छौँ? डकुमेन्टेसन हो। यति भएपछि अब हामी कहाँ जान्छौँ त? प्रोग्राम डकुमेन्टेसन भनेको के हो त्यो डिटेलमा जान्छौँ। डिटेल भन्दा नि एक्जाम पोइन्ट अफ भ्यूतिर जान्छौँ। खासै केही गाह्रो छैन, त्यसो डराइराख्नु पर्दैन। प्रोग्राम डकुमेन्टेसन के हो त हाम्रो? मैले भनिहालेँ होइन, प्रोग्राम र डकुमेन्टेसनको छुट्टै डिफिनेसन भने त्यसलाई अब हामी के गर्छौँ त? कम्बाइन गर्छौँ हो। ल, त्यो भनेको के हो त? अब हामी सबै एकदम राम्ररी बुझ्छौँ है। एकदम शान्त हुनु, पानीहरू खाँदै गरौँ होइन। पानी खायो भने दिमाग पनि हेल्दी हुन्छ र मन पनि ठ्याक्क लागिरहेको हुन्छ क्या पढाइमा। भोक र निन्द्रा लागिरहेको छ भनेदेखि हामी पढ्न सक्दैनौँ। ल, प्रोग्राम डकुमेन्टेसन भनेको के हो त? हामीले के प्रोग्राम डकुमेन्टेसन भनेको हामीले जति पनि प्रोग्राम वा सफ्टवेयरहरू बनाउँछौँ नि हो, त्यो सबैको के गर्नु हो त? रेकर्डहरू एउटा सिक्वेन्सियल अर्डरमा राख्नु हो के, प्रोपर अर्डरमा राख्नु हो के हो। के हो त? Program documentation is method to keep record of all activities. Activities पनि पर्छ, अरू के भन्छ त? प्रोजेक्ट टास्कहरू पनि पर्छ, प्रोजेक्टहरू हुन्छन् होइन। हो, प्रोजेक्ट र वर्कहरूको के गर्नु त? सबैलाई के गर्नु हो त? एरेन्ज गरेर राख्नु हो। ए एकछिन यो अलि ह्यान्डराइटिङ बुझिरहेको छौँ होइन। मेथड टु किप रेकर्ड हो है, record of all activities project work done during development of program. यो चाहिँ मैले आफ्नो तरिकाले डिफिनेसन दिएको र एकदम राम्रो डिफिनेसन पनि हो है, बुझ्न पनि सजिलो, लेख्न पनि सजिलो। प्रोग्राम डकुमेन्टेसन भनेको के रहेछ त हाम्रो? यसले प्रोग्राम डकुमेन्टेसन भनेको एउटा यस्तो मेथड हो जसमा हामीले के गर्छौँ त? प्रोग्रामलाई वा सफ्टवेयरलाई डेभलप गर्ने बेला जति पनि कुराहरू गरे हुन्छ नि, एक्टिभिटिज भयो, प्रोजेक्टहरू, कामहरू, त्यो सबैको रेकर्ड राखेर राख्ने कामलाई हामीले के भन्छौँ त? Program documentation. ल, यो त भयो होइन। अब हामी के डिस्कस गर्छौँ त? प्रोग्राम डकुमेन्टेसनको बारेमा एक्जाममा के के क्वेसन आउँछ र कस्तो कस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। ल हेरौँ के सोध्छ त। सबसे अगाडि what is program documentation भनेर सोध्छ। त्यसमा हामी के लेख्ने? यो मैले लेखेको कुराहरू तिमीले कपीमा नि सार्न सक्छौ। र अर्को हामी के हो त? अब अर्को के सोध्छ भनेदेखि why documentation is important for successful implementation of a system हो। के सोधिरहेको रहेछ भन्दाखेरि प्रोग्राम डकुमेन्टेसन भनेको के हो? यो त सोध्छ सोध्छ, कम्पलसरी हो।
अर्को भनेको के हो भन्दाखेरि हामीले यो प्रोग्राम डकुमेन्टेसन गर्दाखेरि यो प्रोग्राम डकुमेन्टेसन चाहिँ किन इम्पोर्टेन्ट छ एउटा सक्सेसफुल इम्प्लिमेन्टेसन हुनुको लागि के भन्नाले यो प्रोग्राम डकुमेन्टेसनले हामीलाई सक्सेस कसरी बनाउँछ के, हाम्रो कुनै पनि प्रोग्रामलाई सक्सेसफुल नै बनाउँछ भनेर कसरी तिमीले क्लियर गर्न सक्छौ, कसरी कन्फर्म गर्न सक्छौ, त्यो कुरा के हुन्छ त सोधिरहेको हुन्छ। अब हामी के गर्छौँ त त्यसको बारेमा डिस्कस गर्छौँ। ल के गर्छौँ त, इम्पोर्टेन्स अफ के गर्छौँ त हामीले अब प्रोग्राम डकुमेन्टेसन। प्रोग्राम डकुमेन्टेसन। ल म लेखिदिन्छु, तिमीहरूले दुःख मान्नु पर्दैन, सजिलो हुन्छ तिमीहरूलाई। म पेन एकछिन कुन कलर, रातो, ल लेखेँ होइन। ल हामी के गर्छौँ अब इम्पोर्टेन्सहरू डिस्कस गर्छौँ होइन त। अब इम्पोर्टेन्स अफ प्रोग्राम डकुमेन्टेसन भयो होइन। हामी यसमा के गर्छौँ त डिस्कसहरू गर्न सुरु गर्छौँ। किन हुन्छ त सबसे अगाडि यसको मेन के हो त importance, modification is easy. Modification के हुन्छ त is easy. यो भन्नाले के हो त, जस्तै तिमीलाई के गर्नु पर्यो, आफ्नो प्रोग्रामहरू वा सफ्टवेयरहरू अपडेट गर्नु पर्यो हो। त्यो अपडेट गर्न के हुन्छ त हामीलाई सजिलो हुन्छ। किन भनेदेखि हामीसँग सिस्टमको पुरै भ्यूहरू हुन्छ नि त। अब यसरी हावाहुरीमा होइन, अब लाखौँ लाइन अफ कोड हुन्छ, तिमीले कसरी थाहा पाउँछौ त कुन कोड कहाँ छ हो, त्यो कसले हामीलाई हेल्प गर्छ त थाहा पाउन, प्रोग्राम डकुमेन्टेसनले। त्यस कारण के हुन्छ त मोडिफिकेसन गर्न हामीलाई वा अपडेट गर्न के हुन्छ इजी हुन्छ। अरू के हुन्छ त मेन्टेनेन्स गर्न पनि इजी हुन्छ हो। मेन्टेनेन्स के हुन्छ इजी हुन्छ। किन त, किन भन्दाखेरि हामीले के गरेका हुन्छौँ त हरेक पार्टको डकुमेन्टेसन गरेका हुन्छ। त्यहाँनिर के हुन्छ त यस्तो प्रब्लम आयो भने यसरी सल्भ गर्ने भनेर हामी के गरेका हुन्छ त पहिले हामीले डिफाइन गरिसकेका हुन्छौँ। र कुनै पनि काम गर्न जस्तै हुन्छ नि, अब हाम्रो कहिलेकाहीँ किबोर्डले काम गर्दैन, माउसले काम गर्दैन भनेपछि हामीले कुन पार्टको डकुमेन्टेसन हेर्छौँ त इनपुट पार्टको, सिपियु र आउटपुट पार्टको डकुमेन्टेसन हेर्नु पर्यो परेन। यसले के गर्यो मेन्टेनेन्स इजी बनायो। अर्को हाम्रो के गर्छ त टाइम सेभ गर्छ। टाइम सेभिङ, टाइम कसरी सेभ गर्छ त यसले एकछिनमै हाम्रो के हुन्छ त डकुमेन्टेसन हेऱ्यो भने हामीले के पाउँछौँ त क्लियर भ्यू पाउँछौँ। क्लियर भ्यू पाएपछि हामीलाई जे चाहियो हो नि त्यो ठ्याक्कै थाहा पाइन्छ कि। त्यस कारणले के हुन्छ त हाम्रो टाइम सेभिङ पनि हुन्छ। र के हुन्छ त हाम्रो ब्याकअप एन्ड सेक्युरिटी। ब्याकअप र सेक्युरिटी किन भनेदेखि जस्तै तिम्रो एप कसैले, तिम्रो ल्यापटप वा कम्प्युटर कसैले ह्याक गर्यो र तिमीले बनाएको जुन हाम्रो एप्लिकेसन छ न सफ्टवेयरहरू के गर्यो त अरूले चोरेर लग्यो हो। अब उसले के गर्यो त तिम्रो सफ्टवेयरहरू सबै चोरेर लग्यो, तर तिमीसँग के छ त डकुमेन्टेसन। त्यो हेरेर तिमीले के गर्न सक्छौ फेरि सिस्टम थोरै समयमा डेभलप गर्न सक्छौ हो। यसले के गर्छ त हाम्रो ब्याकअप पनि दिन्छ र सेक्युरिटी पनि बढाइरहेको हुन्छ। अब अर्को हाम्रो भनेको के हो अल्टरनेट पाथ हो। यसले प्रोग्राम डकुमेन्टेसनले के दिन्छ तिमीलाई अल्टरनेट पाथ दिन्छ। अल्टरनेट पाथ भनेको जस्तो तिमीले एउटा कुनै सिस्टम बनायो सफ्टवेयर हो, सफ्टवेयरको तिमीसँग के छ डकुमेन्टेसन। अब त्यसमा के हुन्छ भन्दाखेरि यो प्रब्लम आयो भने यो तरिकाले सल्भ गर्ने, यस्तो आयो भने यस्तो डिसिजन दिने भनेर के गरेको हुन्छ तिमीले रुल बनाएको हुन्छौ हो। त्यसले के गर्छ भनेदेखि जस्तै एउटा प्रब्लम आयो यो मेथडबाट सल्भ भएन भने त्यसले के गर्छ त अर्को मेथडबाट सल्भ हुन्छ भनेर त्यहाँनिर के गरेको हुन्छ हामीले डिफाइन गरेका हुन्छौँ। यसले के गरिरहेको छ त हामीलाई अल्टरनेटिभ पाथ दिएको हुन्छ। यहाँनिर सरी अल्टरनेटिभ हो है, अल्टरनेटिभ पाथ हो, हामीले के हुन्छ दिइरहेको हुन्छ। बुझ्यौँ? ल यीहरू के हुन्छ हाम्रो इम्पोर्टेन्स अफ प्रोग्राम डकुमेन्टेसन। ल यति भन्दै म के गर्छु त अब हाम्रो नेक्स्ट क्वेसनतिर बढ्छु। हाम्रो नेक्स्ट क्वेसन के छ त हेर त, हाम्रो नेक्स्ट क्वेसन के छ त what is documentation, Why it is needed. हेर न, अघि मैले के भनिसकेको छु त, डकुमेन्टेसन भनेको के हो, मैले सबै एकदम क्लियरली सबै मैले बुझाइसकेको छु। यसमा नि के गर्छु त, एक्जाम पोइन्ट अफ भ्यूबाट जति तिमीलाई डेफिनेसन चाहिन्छ, जति लेख्नुपर्ने हो, त्यो सबै कुरा के गर्छु त म आरामले बिस्तार रूपमा सम्झाउँछु। त्यसको लागि के गर्ने त, धैर्य गर्ने र आरामले हेर्ने। पहिले के लेखेँ त मैले, क्वेसन लेखेँ है। के छ त क्वेसन हाम्रो, what is documentation यति सोधेको छ। यसको पुच्छरमा के झुन्डाएको छ त अर्को क्वेसन हामीलाई, why it is needed. यसले के भनिरहेछ त, डकुमेन्टेसन भनेको के हो, त्यसको डेफिनेसन लेख, परिभाषा लेख, त्यसको इन्ट्रोडक्सन देऊ, अर्को के हो त, यो किन जरुरी छ भनेर त्यसलाई के गर त, एक्सप्लेन गर वा के गर त, लेख भनेर भनेको छ। हामी कहाँबाट सुरु गर्छौँ त, फर्स्ट क्वेसनबाट हो। त्यो के हो त, डकुमेन्टेसन भनेको के हो सोध्या रहेछ। अब हामी के गर्यौँ, अगाडि बढ्छौँ। डकुमेन्टेसन भनेको के हो त, ल क्वेसन पनि रातो, एन्सर पनि रातो, ल निलो पारिदिएँ मैले है। डकुमेन्टेसन के हो त, it is process of, मैले अघि के भनेको थिएँ त, सबै कुराहरू कलेक्ट गर्नु हो। हो, प्रोसेस अफ के हो त, कलेक्टिङ। के के कुरा हामीले कलेक्ट गर्छौँ त डकुमेन्टेसनमा, कलेक्टिङ। यहाँ के के कुरा गर्छौँ त हामीले, अब सबैको वर्क फ्लोहरू, डायग्रामहरू होइन, त्यसको प्रोजेक्टका वर्कहरू, टाइमहरू, कस्टहरू सबै कुरा गर्छौँ। कलेक्ट गरेपछि हामीले के गर्छौँ त्यसलाई एउटा प्रोपर वेमा के गर्छौँ, म्यानेज गर्छौँ। त म्यानेज गर्ने प्रोसेसलाई के भन्छौँ, अर्गनाइजिङ हो। हो, कलेक्ट गर्छौँ, अर्गनाइजिङ गर्छौँ। कलेक्ट गर्नु भनेको के हो, कलेक्ट गरेर हामीले के गर्छौँ, स्टोर त गर्छौँ नि, काहीँ न काहीँ त राख्छौँ नि। जस्तै तिमीले के गर्यो त, फोटोहरू, भिडियोहरू होइन, डायग्रामहरू नेटबाट डाउनलोड गर्यो डकुमेन्टेसनको लागि। त्यसलाई के गर्छौ त, डाउनलोड गरेर सबै चिजलाई एक ठाउँमा के गर्छौ त, लगेर थुपार्छौँ। थुपार्नु भनेको के हो, स्टोरिङ। कलेक्टिङ भनेको के हो र स्टोरिङ भनेको के हो त, कलेक्टिङ भनेको चारैतिरबाट खोजेर ल्याउनु हो, स्टोरिङ भनेको एक ठाउँमा जम्मा पारेर राख्नु हो। हो, यति हो नि। ल, स्टोरिङ हो to complete a record, यति हो नि हाम्रो मेन यति हो। यसलाई तिमीले बढाएर अब जति लामो नै लेख्न सक्छौ है, बुझ्यौ नि। हो, डकुमेन्टेसन भनेको के रहेछ त, it is process of collecting. सबसे अगाडि कलेक्ट गर्छौँ र के गर्छौँ, त्यसलाई स्टोर गर्छौँ र के गर्छौँ, सबै त्यसलाई राम्ररी एउटा प्रोपर वेमा म्यानेज गर्छौँ। त्यसलाई के भन्छ हामीले, अर्गनाइजिङ हो। के गर्नको लागि त, एउटा रेकर्ड बनाउनको लागि। त्यसलाई हामीले के भन्छौँ त, डकुमेन्टेसन। ल, यति भएपछि हामीलाई के हुन्छ त, डकुमेन्टेसन भनेको डेफिनेसन सकिन्छ। हामीले के गर्छौँ त, थोरै एक दुई लाइन डकुमेन्टेसन के हो भनेर हल्का भनिदिन्छौँ, बुझ्यौ होइन। यति कुरा हामीले के गरेर हुन्छ त, रेकर्ड राखेका हुन्छौँ, त्यसलाई एक ठाउँमा जम्मा पार्छौँ र प्रोपर वेमा म्यानेज गर्छौँ। र यो गर्नुको कारण के हो भन्दाखेरि र किन गरिन्छ भन्दाखेरि हामीले यो हामीलाई के मोडिफाई गर्नु पऱ्यो भने वा के बुझ्नु पऱ्यो भने के हुन्छ, सजिलो हुन्छ। र जेनरली कस्तो पाइन्छ भन्दाखेरि कतिले के सोच्छन् भनेदेखि एउटा प्रोग्रामको एउटै डकुमेन्टेसन हुन्छ, त्यो रङ हो। यसमा के हुन्छ भनेदेखि हामीले सफ्टवेयर डेभलप गर्दाखेरि वा सिस्टम बनाउँदाखेरि हरेक लेभल हुन्छ नि त। अब डिजाइनिङको लागि अलग डकुमेन्टेसन हुन्छ, कोडिङको लागि अलग हुन्छ, टेस्टिङको लागि अलग हुन्छ, मेन्टेनेन्सको अलग हुन्छ, बुझ्यौ? के हुन्छ त, हरेक फेजेसको के हुन्छ त, सेपरेट डकुमेन्टेसन हुन्छ। र डकुमेन्टेसनहरू के भइरहेको हुन्छ त, टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ। किन भनेदेखि हामीले सफ्टवेयरहरूलाई के गरिरहेको हुन्छौँ, अपडेट गरिरहेको हुन्छौँ टाइम बाई टाइम। जतिचोटि सफ्टवेयर अपडेट हुन्छ त्यतिचोटि नयाँ डकुमेन्टेसन आउँछ। अब बुझ्यो होइन? अब के गर्छौँ त हामी अगाडि बढ्छौँ हो। अब हामी कहाँ पुग्छौँ त, why it is needed हो। के भनिरहेको छ त, यो किन हामीलाई जरुरी छ भनेपछि हामी के डिस्कस गर्छौँ त, need of documentation, capital D लेखेँ है, सरी त्यसको लागि, डकुमेन्टेसन, बुझ्नु भएन हो। कलर चेन्ज, फेभरेट कलर गुलाबी, गुलाबी आँखे। ल यतामै हामीलाई किनकि कुन कुन रिजनले हामीलाई डकुमेन्टेसन चाहिन्छ, अब हामी के गर्छौँ त्यसको बारेमा डिस्कस गर्छौँ। जस्तै यो के को लागि हुनसक्छ त? ब्याकअपको लागि हुनसक्छ। ब्याकअप किन त? किन भनेदेखि कस्तो हुन्छ भनेदेखि सफ्टवेयर कम्पनीहरूमा प्रायः धेरै एकजनाले मात्र नभएर धेरैजनाले काम गरिरहेको हुन्छन् र के हुन्छ नि त, कहिलेकाहीँ उसले अब उसले कम्पनी छोडेर गयो अरे क्या, मानौँ एउटा सफ्टवेयर डेभलपरले अब झगडा भएर होस् वा डिफ्रेन्ट रिजनले के भयो त, कम्पनी छोडेर ऊ अब अर्को कम्पनी जोइन गर्यो। अब के हुन्छ त, कम्पनीलाई त टेन्सन हुन्छ नि त, किनभनेदेखि अब अर्को मान्छेलाई बोलाएर ल्यायो भनेदेखि अब उसले कस्तो सफ्टवेयर हो, के के कुराहरू चाहिन्छ, उसलाई बुझ्न के हुन्छ त, धेरै टाइम लाग्न सक्छ। अब यसले के गर्छ त, तिम्रो ठ्याक्क डकुमेन्टेसन छ भनेदेखि सफ्टवेयर इन्जिनियरले काम छोडोस्, अरू कुनै डेभलपरले काम छोडोस्, त्यो भएन यसले के गर्छ भन्दाखेरि ब्याकअप दिन्छ क्या। ब्याकअप भनेको कसैले अचानक कम्पनी छोडेर गयो भने पनि के हुन्छ त, नयाँ मान्छे आयो भने उसलाई बुझ्न के हुन्छ, सजिलो हुन्छ। त्यस कारणले के भयो त, backup and time saving. Time कसरी सेभ हुन्छ त, नयाँ डेभलपरले एकछिनमै बुझ्छ, उसको के भएन त, धेरै मेहनत लाउनु परेन, क्लाइन्टसँग कुरा गर्नु परेन होइन, अरू पनि धेरै धेरै कामहरू गर्नु परेन। अर्को के हुन्छ त हाम्रो इजी मोडिफिकेसन एन्ड मेन्टेनेन्स। किन इजी हुन्छ भन्दाखेरि मोडिफिकेसन इजी हुनुको कारण जस्तै तिमी कुनै पनि कम्प्युटर सिस्टम छ भनेदेखि तिमीलाई मोडिफिकेसन गर्नु पऱ्यो भनेदेखि जस्तै इनपुट पार्टमा पहिले त के हुन्थ्यो त, किबोर्ड छुट्टै आउँथ्यो, अब ल्यापटपमा के हुन्छ त, किबोर्ड टाँसेर आउँछ नि, किबोर्ड र माउस हो। अब त्यसमा डकुमेन्टेसनमा इजी के अरे, डकुमेन्टेसनले कसरी इजी पार्छ भन्दाखेरि अब यसले बाँकी सबै पार्टलाई के गर्छ, इग्नोर गर्छ। जुन पार्टमा मोडिफिकेसन गर्नुपर्ने हो नि त्यो पार्टलाई के गर्छ, त्यसले फोकस गर्छ, जसले के हुन्छ त हामीलाई मोडिफिकेसन इजी हुन्छ। बाँकी सबै पार्टहरू के हुन्छ त, कन्सट्यान्ट हुन्छ। डिजाइन चेन्ज कहाँ हुन्छ त, इनपुटको डिभाइसेसहरूमा चेन्ज मात्र हुने भयो। अर्को मेन्टेनेन्स। मेन्टेनेन्स पनि किन इजी हुन्छ भन्दाखेरि हामीले जुन पार्टमा इरर आएको हामी के गर्छौँ त, वा बग आएको त्यो पार्टलाई मात्र, त्यो पार्ट भएको डकुमेन्टेसन मात्र हेर्छौँ, हाम्रो के हुन्छ, टाइम सेभ हुन्छ र के हुन्छ हामीलाई सजिलो पनि हुन्छ। अब इनपुट पार्टमा छ भनेदेखि आउटपुट पढ्नु परेन, सिपियुको पार्ट पढ्नु परेन, डिस्प्लेको पार्ट, धेरै कुराहरू हामीले पढ्नु परेन। यसले के भयो त, मेन्टेनेन्सको लागि पनि सजिलो भयो र टाइम पनि सेभ गरिरहेछ है। अर्को हाम्रो के हुनसक्छ त, लजिक अफ प्रोग्राम। यसले के दिन्छ त, clear view or logic of program. यहाँनिर it gives भनेर लेख्दा नि हुन्छ है। जस मैले चाहिँ यहाँनिर एउटा एनालग तरिकाले यस्तो हुन्छ भनेर लेखिरहेको छु। तिमीले अब के गर्न सक्छौ भन्दाखेरि भाषा मिलाएर आफैले नयाँ नोट पनि बनाउन सक्छौ। तिमीले एक्जामको सुरु एक्जामतिर हेरिरहेको छौ भनेदेखि तिमीले यति यसरी पनि लेख्न सक्छौ, तिमी एकदम राम्रो हुन्छ नि त। ठ्याक्कै एक्ज्याक्ट चाहिने कुराहरू म ठ्याक्कै लेखिदिन्छु है। हेर अब डकुमेन्टेसनले क्लियर भ्यू कसरी दिन्छ भन्दाखेरि कुनै पनि प्रोग्राम छ नि, जस्तै तिम्रो कुनै पनि प्रोग्राम छ, जस्तै मोबाइलकै कुनै पनि प्रोग्राम छ है, तिमीलाई पब्जीकै एक्जाम्पल दिउँ है, पब्जी र फ्री फायरको। तिमीलाई पब्जी र फ्री फायरको तिमीलाई सफ्टवेयर देखायो भने नि, कोड इन्टरनल खोलेर हो तिमीले बुझ्न सक्छौ सक्दैनौ, तर तिमीले डकुमेन्टेसन हेऱ्यो भने के हुन्छ, तिमीलाई बुझ्न सजिलो हुन्छ। डकुमेन्टेसन भनेको त्यो पिडिएफ मात्र हुँदैन है, हामीले भिडियोहरू हेर्छौँ नि त्यो पनि डकुमेन्टेसन नै हो क्या। जस्तै कुनै पनि मोबाइलहरू लन्च भयो भने के हुन्छ, त्यहाँनिर देखाउँछ त डबल क्यामेरा ट्रिपल क्यामेरा यसरी जुमिङ सुमिङ सबै देखाएर हुन्छ नि, हो यसको स्क्रिन चाहिँ यति लेयरमा बनाएको छ, त्यो सबै के हो त, डकुमेन्टेसन हो। हो अब यसले के दिएर हुन्छ त, सिस्टम कस्तो छ सफ्टवेयर कस्तो छ भनेर के हुन्छ त, एउटा क्लियर माथि माथि पुरा भ्यू दिएर हुन्छ, बुझ्यो। अरू के हुनसक्छ त, जस्तै अब कम्पनीहरूमा के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि प्रोजेक्ट पायो भने नि त्यसको के हुनसक्छ त, टाइमहरू सिफ्ट हुनसक्छ। के हुन्छ त, प्रोजेक्टहरूको टाइम सर्यो भने कहिलेकाहीँ हुन्छ नि, जस्तै कहिलेकाहीँ नेपाल बन्द भएर जस्तै के हुनसक्छ त, मैले के इक्जाम्पल दिएर खोज्थेँ, जस्तै कुनै एउटा कम्पनी छ होइन, उसले एउटा प्रोजेक्ट लियो, तर बाइचान्स के भयो भनेदेखि उसको कम्पनीमा आगो लगाएर लगभग लगभग 3-4 महिनाको लागि के भयो त, प्रोजेक्ट रोकियो हो। अब प्रोजेक्ट रोकियो भने के हुन्छ त, अब उसले के गर्नुपर्ने हुन्छ त, त्यो प्रोजेक्ट फेरि गर्नुपर्ने हुन्छ। र प्रोजेक्ट फेरि गर्नु पर्यो भने मानौ उसले के गरेको थियो त, 10% कामहरू पहिले गरिसकेको थियो, हो कि होइन? त्यति गरेपछि अब उसलाई के थाहा हुन्छ त 3-4 महिना के के काम भएको थियो? थिएन नि। डकुमेन्टेसनले के गर्छ भन्दाखेरि जुन कामहरू पहिले भइसकेका छ नि त्यो के हुन्छ त, दोहोऱ्याएर हुनबाट रोक्छ, भनेको एभोइड डुप्लिकेसन अफ वर्क। मैले भन्न खोजेको जस्तै तिम्रो कम्पनीले कुनै पनि प्रोजेक्टको 20 to 30% काम गर्यो होइन, र कुनै कारणवश लगभग 3-4 महिनाको लागि बन्द भयो। अब कम्पनीले फेरि के गर्ने त, उसले अब आफ्नो कम्पनी खोल्यो। अब खोल्दाखेरि के हुन्छ भनेदेखि फेरि के सुरुदेखि गर्ने त? सुरुदेखि गऱ्यो भने तिम्रो टाइम पनि लस हुन्छ होइन, एनर्जी पनि भयो, पैसा त्यस्तै लस हुन्छ हो। डकुमेन्टेसन छ भने के हुन्छ भन्दाखेरि यति काम चाहिँ भइसकेको छ भने के हुन्छ त, हामीलाई कन्फर्म हुन्छ। जसले के गर्छ त, त्यो कामहरू दोहोऱ्याएर त्यही कामहरू हामी गर्नबाट के हुन सक्छौँ, बच्न सक्छौँ। यसले के गरिरहेको छ त, एभोइड डुप्लिकेसन अफ वर्क। ल यति भन्दै म के गर्छु त, बिदा लिन चाहन्छु। हस् त, धन्यवाद भिडियो हेरिदिएकोमा।